लेह लद्दाखबाट बागडोगरा एयरपोर्टमा अवतरण गरेपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले 2 दिन अघि भएको आगलागीमा सबै गुमाएका पानीघट्टामा पीडित परिवारसँग भेट गरेका छन्। एडवर्डले आफूले सकेसम्म सहयोग गर्ने बताए। उनले जीटीए र पश्चिम बङ्गाल सरकारलाई परिवारलाई राहत प्रदान गर्न अपिल गरेका छन्।
तपाईँको के भएछ भनेर एयरपोर्टबाट डाइरेक्ट आएको। दार्जिलिङ
भाइ, ब्लकले चाहिँ के गर्ने क्षमता छ कि छैन? यहाँको को हो मेम्बर? सचित होइन
सचिव पञ्चायत समितिको मेघबहादुर तामाङ हुनुहुन्छ।
चाहिँ मेम्बर हो।
मेम्बर।
यो त कुन चाहिँ उद्देश्यमा हो यो?
यो मिरिक ब्लक।
म एउटा सानो अपिल गर्छु ल, म जिटिएलाई, अब हामी सभासद हो, हाम्रो क्षेत्र यो पर्दैन मेरो समष्टि, तर यत्रो दुःख भइरहेको रहेछ, त्यो पनि आफ्नो घर होइन, यो लेबर क्वार्टर रहेछ, तर सबै गुमायो हेर्नुहोस् त, सबै टाकटुक के छैन। अनि उहाँको नातिनी रहेछ, उहाँको स्कुल युनिफर्म लुगा सबै। मेरो अनुरोध छ, पानीघट्टा पनि जिटिए क्षेत्रमा पर्छ, अनि यो दुःखको घडीमा तपाईँले के गरिदिनुहुन्छ भनेर मेरो पुरा आशा छ। हाम्रो क्षमता त्यस्तो के छैन, तर पनि हामी अलिकति भए पनि हामी सघाउनु आइरहेछौँ, मेरो अपिल हो।
अर्कोतिर गोरामोमो सौरेनी पानीघट्टा समष्टि अध्यक्ष कर्ण प्रधान अनि पानीघट्टा शाखा अध्यक्ष शरण प्रधानद्वारा सूचना पाएपछि विधायक निरज जिम्बा पानीघट्टा घटनास्थलमा पुगेर क्षतिग्रस्त भएको अन्जु छेत्रीको घर निरीक्षण गरे। पीडित परिवारलाई भेटघाट गरी आफ्नो निजी कोषबाट घर मर्मत गर्नको निम्ति 30,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरेका छन्। यसका साथै विधायक जिम्बाद्वारा उक्त परिवारको विद्यार्थीको निम्ति युनिफर्मको निम्ति 2,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरेका छन्। उनले थप आपतकालीन सहयोगको निम्ति तारपोलिन लगायत भाँडा बर्तनहरू पीडित परिवारलाई हस्तान्तरण गरे। सरकारबाट प्राप्त हुने सहुलियत प्रधानमन्त्री आवास योजनाको निम्ति म राजु विष्टलाई जानकारी गराउनेछु भनी विधायक निरज जिम्बाले बताएका छन्।
सर, एक दुईवटा कुरा गरौँ है।
अब कुरा के गर्नु, उहाँहरूले भनिहाल्छ, मैले के भन्नु उहाँहरूले।
अलि होइन, तपाईँले पनि भन्नुहोस् न, जस्तो प्रकारले अब क्षेत्रको हिसाबले त अब तपाईँ दार्जिलिङको विधायक हुनुहुन्छ है, यो खरसाङ महकुमा पर्छ, तथापि तपाईँ आउनुभयो एउटा मानवताको हिसाबले होइन, र आज यहाँनिर आएर तपाईँले उहाँको के कस्तो अवस्था देख्नुभयो र तपाईँले सहयोगको लागि के के पहल?
त्यो मलाई हाम्रो पार्टीका वरिष्ठहरू यहाँ कर्ण दाजु, यहाँ शरण दाजुहरूले नै खबर गर्नुभएको थियो कि उहाँको जो यो घरको अब स्वर्गीय हुनुभयो 9 वर्ष अगाडि, उहाँ हाम्रा पार्टीमा पनि जातिको लागि धेरै खट्नु भएको, हामीसँगै काम गरेको र उहाँहरूको यो आग लागेको कारणले गर्दा अब यो घर क्षतिग्रस्त भएछ पूर्ण रूपले। यो देख्नुहुन्छ, सुत्ने बिस्तरासम्म, पकाउने भाँडोसम्म, ब्याङ्कको पासबुकहरू जल्यो, के के धेरै क्षतिग्रस्त भएको कारणले गर्दा म यस्तो होइन कि म मेरो दार्जिलिङ निर्वाचन क्षेत्र भन्दा म दार्जिलिङमा खालि काम गर्दिनँ, म पहाडको हरेक पहाडकै तराईमा सिलगढीतिर पनि म काम गरिरहेको हुन्छु। र उहाँले धेरै आग्रह गर्नु हुँदाखेरि चाहिँ म यहाँ आएँ र उहाँलाई आज एउटा सानो एउटा माया दिँदा, यो केही सामग्रीहरू होइन, एउटा मैले सक्ने हिसाबमा एउटा माया दिएको मात्र हो। यति चुनावभरि मैले केही काम पनि गर्नु सकेको थिइनँ, मानवताको कुनै काम सेवाहरू गर्ने सकेको थिइनँ कोड अफ कन्डक्टले गर्दा। तर आज यो एउटा मौका पाउँदा म एकदमै खुसी लागेको छ र क्षति धेरै भएको छ र थुप्रै अब यहाँबाट सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू आएर यहाँ अझै मद्दत गरिदियो भने केवल आश्वासन मात्र होइन, तर केही सहयोग है, एउटा फिजिकल रूपमा आर्थिक सहयोग दियो भने चाहिँ धेरै मद्दत हुनेछ। र मैले यो जति पनि छतहरू छ, यो छतको मर्मत र त्यसको लागि एउटा सानो टोकन चाहिँ दिएको छु र आजै जति खर्च लाग्छ मैले उहाँहरूलाई समाज, उहाँ त पार्टीको प्रतिनिधि नभएर मात्र यहाँ समाजको पनि प्रतिनिधिहरू हुन् शरण दाजु, र उहाँलाई मैले भनेको छु कि जे जति खर्च लाग्छ म मेरो निजी व्यक्तिगत कोषबाट म गरिदिन्छु भनेर भनेको छु। र उहाँहरूको छोराहरू आज आउने रहेछ, भोलि आइपुग्छ, कोही 2-3 दिनमा आइपुग्छ र उनीहरूले पनि केही गर्छ। र अरू सबै आइदिनु भयो, यहाँ बजदाईजी पनि आइदिनु भयो, उहाँलाई धन्यवाद छ। पञ्चायतको प्रधानहरू आएर पनि नानीहरूको सहयोग गरिदिनु भएको छ, उहाँलाई धन्यवाद छ। र सबै जो जो आयो, र यो दुःखको घडीमा नै हामीले सघाउनु पर्ने हो र सेवा गर्दा चाहिँ क्षेत्र हेर्नु हुँदैन, राजनीति पनि हेर्नु हुँदैन र यही कारणले म यहाँ आएको।
यो घर त बाहिरबाट त्यस्तो नदेखे पनि भित्रबाट जलेको रहेछ।
भित्र मैले हेरेँ नि, हजुर, भित्रबाट एकदम पुरा खरानी भएको छ, क्षतिग्रस्त भएको छ। धन्न अब ज्यान मालको नोक्सान भएन, सबैभन्दा ठुलो चाहिँ मालको नोक्सान भए पनि ज्यान राम्रै छ। यो त क्षतिपूर्ति हुनसक्छ।
यो घर बनाउने प्रावधान छैन
प्रावधानहरू छ, पञ्चायतमा पनि होला, हाम्रो त अब बिडिओबाट बी फन्ड भन्नेहरू हुन्छ, त्यसबाट पनि सहयोग पाउन सक्छ। यसको अब यो कति ड्यामेज भएको छ है, यो यसको रिपोर्ट बुझाएर, तर त्यसको लागि धेरै समय लाग्छ। र एउटा अब हाम्रो प्रधानमन्त्री आवास योजना भन्ने पनि छ, त्यसको पोर्टलमा हेरेर त्यसको लागि पनि अब यहाँनिर दुईटा, एउटा परिवार हो तर एउटा दुई परिवार छ, एउटा घरमा दुई परिवार बस्छ, आमा पनि हुनुहुन्छ र दुईजना बुहारीहरूको नाममा त्यो पोर्टलमा पनि भरेर प्रधानमन्त्री आवास योजनाबाट के सहुलियत हुनसक्छ, के सुविधा पाउन सक्छ, त्यसको लागि पनि म राजु विष्टज्यूसँग कुरा गरेर त्यसको लागि पनि फर्महरू भर्ने मैले उहाँहरूलाई नै त्यो जिम्मा दिएको छु।
भनेपछि आवास योजनाबाट आवास आउन चाहिँ अलिक टाइम लाग्छ।
टाइम चाहिँ लाग्छ, तर टेम्पोररी मेजरको लागि यो तारपोलिनहरूदेखि लिएर सबै चिजहरू मैले प्रोभाइड गरेको छु र यो छानाहरू सबै बदलिने पनि मर्मत गर्ने पनि मैले त्यो सहयोग गर्ने वचन दिएको छु र त्यसको लागि केही एडभान्स पनि मैले गरिदिइराखेको छु।
हुन्छ, अन्य कुनै यस्तो राजनीतिक तौरहरू पार्टीबाट या त कुनै सरकारबाट अरू कुनै अब यस्तो सोर्सेसहरू जहाँबाट अलिक उहाँले छिटो र अलिक धेरै पाउने कुनै सोर्स
छ भने म त्यसको लागि पनि उहाँहरूसँग सम्पर्क राखेर, मेरो साथीहरूसँग सम्पर्क राखेर त्यसको पनि क्षतिग्रस्त क्षतिपूर्तिको लागि निवेदन आवेदन गर्ने म जमर्को कस्ने छु।
हुन्छ? अन्तमा अब जति पनि अब जनप्रतिनिधिहरू छ है, जनप्रतिनिधिहरू त थुप्रै छ नि त, अनि
उहाँहरू आयो, उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूले गरिरहेकै छ।
हजुर पार्टी छ, सङ्घ संस्था थुप्रै छ है, तपाईँकोबाट त कुनै आह्वान के भन्छ?
होइन, उहाँहरूले गरिरहेको छ, उहाँहरूलाई पनि धन्यवाद छ।
हुन्छ।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.